अमेरिकामा श्रम ऐन उल्लङ्घनको मुद्दामा दोषी ठहर गर्दै नेपाली भाषी भुटानी व्यवसायी दिल्ली अधिकारी र उनको कम्पनीलाई ओहायोको अदालतले झण्डै 15 मिलियन डलर जरिवाना तिराउने फैसला गरेकोमा उक्त रकम थप नहुने भएको छ। अधिकारी र उनको कम्पनीले अब झण्डै 15 मिलियन डलर जरिवाना तिरे पुग्ने भएको छ। अदालतको आदेशपछि अधिकारीको कम्पनीले 2024को अप्रेलपछि पनि श्रम ऐन उल्लङ्घन गरे नगरेको बारे डिपार्टमेन्ट अफ लेबरले छानबिन गरेको थियो। तर उक्त छानबिनमा दिल्ली भट्टराई र उनको कम्पनी अमेरिकेयर हेल्थ केयर सर्भिसले सन् 2024को अप्रेलपछि भने फेयर लेबर स्ट्यान्डर्ड एक्टको उल्लङ्घन नगरेको पाइएपछि जरिवाना रकम नबढ्ने भएको हो। फेब्रुअरी 14 शुक्रबार डिपार्टमेन्ट अफ लेबरले यसबारे अदालतमा फाइलिङ गर्दै भनेको छ, प्रतिवादीहरूको अद्यावधिक पेरोल रेकर्डहरू समीक्षा गर्दा अप्रेल 2000 पछि फेयर लेबर स्ट्यान्डर्ड एक्टको निरन्तर उल्लङ्घन गरेको फेला परेको छैन। त्यसैले उपलब्ध गराइएका अभिलेखहरूमा आधारित रहँदा अदालतले पहिले फैसला गरेको $14,957,641.58 का अतिरिक्त कुनै थप ज्याला वा लिक्विडेटेड क्षतिहरू बाँकी रहेको देखिँदैन। डिपार्टमेन्ट अफ लेबरका कार्यवाहक सेक्रेटरी भिन्सेन्ट एन्ड माइकोन तृतीयले यसबारे आफ्ना वकिल मार्फत अदालतमा जानकारी दिएका हुन्। अदालतले जनवरी 9मा अधिकारी र उनको कम्पनीलाई अक्टोबर 2019देखि 2024को अप्रेलसम्म कामदारलाई नतिरेको उचित रकमका लागि जरिवानाको फैसला गर्दै सन् 2024को अप्रेलपछिको पेरोल रेकर्ड 14 दिनभित्र डिपार्टमेन्ट अफ लेबर समक्ष पेश गर्न अधिकारी र उनको कम्पनीलाई आदेश दिएको थियो। उक्त रेकर्ड प्राप्त भएको 14 दिनभित्र अप्रेल 2024 पछि श्रम ऐन उल्लङ्घन भए नभएको तथा भएको भए त्यो बापतको क्षतिको रकमसहित अदालतमा सूचना पेश गर्न अदालतले डिपार्टमेन्ट अफ लेबरलाई पनि आदेश दिएको थियो। त्यसपछि अधिकारी र उनको कम्पनीले डिपार्टमेन्ट अफ लेबर समक्ष पेश गरेको सन् 2024को 24 पछिको पेरोल रेकर्ड डिपार्टमेन्ट अफ लेबरले हेर्दा उक्त मितिपछि भने श्रम ऐनको उल्लङ्घन नभएको पाएको हो, जसका कारण अब अधिकारी र उनको कम्पनीले कामदारलाई नतिरेको $7,478,820.79 र श्रम ऐनको उल्लङ्घन गरेकोमा त्यति नै रकम जरिवाना गरी $14,957,641.58 तिरे पुग्ने भएको छ। अधिकारीको कम्पनीले कर्मचारीहरूलाई उचित पेमेन्ट नदिएको आरोपमा अमेरिकाको डिपार्टमेन्ट अफ लेबरले अक्टोबर 2021मा मुद्दा दायर गरेको थियो। अनुसन्धानका क्रममा 2018मा पेन्सिल्भेनियामा रहेको अधिकारीको अर्को कम्पनीको तलब भुक्तानी प्रणाली जाँच गर्दा यो मुद्दा उठान भएपछि डिपार्टमेन्ट अफ लेबरले अधिकारीको अमेरिकन हेल्थ केयर सर्भिसमाथि छानबिन सुरु गरेको थियो। अधिकारी अमेरिकामा मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सका सञ्चालक समेत हुन्। उनी इन्ट्रा फाउन्डेसन मार्फत विभिन्न सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरूमा सक्रिय छन्। उनका यी प्लेटफर्महरू नेपाली तथा भुटानी प्रतिभाहरूलाई प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको थियो।